कुन चाहिँ नि कोहलपुरवासीले नगरपालिकामा आगो लाउन जान्छ? नगरपालिकाको संरचनासँग कोसँग कसलाई रिस छ? आज सेवाग्राहीले सेवा नपाएर चाहिँ नि शास्ति खेपिरहनु भएको परेको छ। तपाईँ हेर्नुहोस् न, त्यो भिडियोहरू हेर्नुहोस्। हामी केही दिनपछि, अहिले हाम्रो कार्यालय सेटअप हुँदैछ, कार्यालय सेटअप भइसकेपछि कोहलपुर नगरपालिकाले बजार क्षेत्रमा, कार्यालय परिसरभित्र, वडा कार्यालय क्षेत्रमा राखेका सिसी क्यामेराका फुटेजहरू सार्वजनिक गर्नेछौँ क्रमशः। त्यो अहिले हाम्रो प्राविधिक साथीहरूलाई त्यो कार्य सम्पादन गर्न कठिनाइ भइरहेको छ र त्यसबाट थप कुराहरू प्रष्ट हुनेछन्। त्यहाँ कस्ता अनुहारहरू गइरहेका छन्। मैले सुरुमा पनि भने, सुरुको 23 गतेको आन्दोलन जेनजीका पुस्तालाई, केही पुस्ताहरूलाई अगाडि राखेर ब्याकग्राउन्डमा जुन खालका अनुहारहरू थिए, त्यो लुट्नकै लागि, चोर्नकै लागि, विध्वंस मचाउनकै लागि ती अनुहारहरू हामी क्रमशः सार्वजनिक गर्नेछौँ र त्यहीँबाट हामी प्रष्ट हुनेछौँ त्यो लुटपाट किन भयो, चोरी किन भयो, आगजनी किन भयो। म प्रति बाँकेमा म मात्रै जनप्रतिनिधि हो, हामी 16 जना त हामी पालिका प्रमुख र उपप्रमुख छौँ नि, 81 जनाभन्दा बढी हामी वडा अध्यक्षहरू छौँ नि, त मेरो घर मात्रै किन आगो लगाइयो? यो मैले सोध्ने होइन, मैले खोज्ने होइन। यदि म गलत छु भने आगो लगाउने कुरामा कोहलपुरवासीहरूको समर्थन हुनुपर्छ। यदि म गलत छैन भने आगो लगाउनेहरू को हुन् त्यसको पहिचान कोहलपुरवासीहरूले गर्नुपर्छ। आज मेरो घरमा आगो लागेको छ, मैले कम्ती दुःख गरेर मेरो जीवनको अत्यन्तै उर्वर 10 वर्षको समय लगाएर म सार्वजनिक गर्न सक्छु त्यो पैसा मैले कहाँ कहाँबाट ल्याएँ भनेर, त्यो घर बनाउने पैसा मसँग कहाँबाट आयो भनेर म सार्वजनिक गर्न सक्छु। त्यो सम्पत्तिमा जुन किसिमले आगलागी भएको छ र त्यो आगलागी गराउन गएका साथीहरूको सिसिटिभी फुटेजहरू, भिडियोहरू हामीसँग सुरक्षित छ। त्यहाँ किन गयो त घर जलाउन, को को गए, को कोले निर्देशित गर्यो, अहिले समाचारहरू पनि सँगै स्रोतहरू पनि हामी कहाँ आइरहेका छन्। त्यसका कारणले यो कुनै संस्थागत व्यथितिका विरुद्धको होइन। म दावाका साथ भन्छु, कोहलपुर नगरपालिकाले आफूलाई एउटा लयमा अगाडि बढाइरहेको थियो। संस्थागत सुधार, पालिकाको संस्थागत सुधार, स्थानीय सरकारको संस्थागत सुधार, पारदर्शिता, जवाफदेहितामा हामी एक कदम अगाडि बढिसकेका थियौँ। र मेरो मनोविज्ञानले पनि के भन्थ्यो भने अब हामी त करिब करिब 18-20 महिना बाँकी छ, अब हामी हाम्रो कार्यकाल सकिँदै गर्दा कोहलपुरले केही न केही अनुभूति गर्नेछ, केही न केही फरकपना हामी दिएरै जानेछौँ। त्यो मेरो मनोविज्ञानले भन्थ्यो। त्यो हाम्रा जनप्रतिनिधिहरूले पनि त्यो कुरा चाहिँ नि मनन गरेर, हाम्रा कर्मचारी साथीहरूले पनि त्यो कुरा मनन गरेर हामी पारदर्शिताको सन्दर्भमा, हामी संस्थागत सुधारको सन्दर्भमा हामी कहीँ पनि गएर उभिएर ठाडो शिर बनाएर छातीमा हात राखेर हामी हाम्रा कुराहरू राख्न सक्छौँ भन्ने बाटोतर्फ हामी लम्किरहेका थियौँ। कोहलपुर नगरपालिकाले गरेको संस्थागत सुधारले लुम्बिनी प्रदेशमा मात्र होइन, त्यसैभरिका 753 पालिकाहरूमध्ये पनि हलचल ल्याएकै थियो। कतिपय संस्थागत सुधारको सिको गर्न देशका दर्जनौँ पालिकाहरू हामी कहाँ आइरहनु भएको पनि थियो। र विशेष गरी भूमि आयोग मार्फत भूमिहीन सुकुम्बासी र भूमिहीन दलितहरूलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गर्ने कुरामा त हामी देशभरिको 700 पालिकाहरूमध्ये पहिलो पालिका थियौँ भनेर त हामीले बोलिसकेका थियौँ, त्यो प्रमाण पनि हामीले दिइसकेका थियौँ। हाम्रो तयारी थियो यो मङ्सिर महिनाभित्र 10,000 भूमिहीन सुकुम्बासी र भूमिहीन दलितहरूलाई चाहिँ जग्गाधनी प्रमाण पूर्जा वितरण गर्ने भनेर हामीले सबै तयारी गरिसकेका थियौँ। तर आज जलेर खरानी बनाइयो, जलाएर खरानी बनाइयो। किन यो यसका प्रतिको प्रतिशोध के थियो? म त राजनीति गर्ने मान्छे हुँ र राजनीतिक प्राणी हुँ। मेरो परिवारको कुरा गर्नुहुन्छ भने आज जसले समाजलाई 42 घन्टा दिन सकिरहेका छैनन् तिनीहरूलाई मेरो चुनौती छ। मेरो बुवा र मैले सामाजिक सेवामा गरेको समयावधि जोड्ने हो भने 42 वर्ष पुगेको छ। यो 42 वर्षको अवधिमा हिजो मेरो बुवा गाविस अध्यक्ष हुँदै गर्दा, स्थानीय राजनीतिज्ञ हुँदै गर्दा पनि यस्ता आरोपहरू खेप्नु पर्थ्यो। त्यो मेरो परिवारको विगत र मेरो परिवारको आज वर्तमानलाई तुलना गर्दा हुन्छ नि। मैले फेरि पनि भने, 10 वर्ष मैले कठोर मेहनत गरेर मैले बनाएको घर र जोडेको सम्पत्तिमा आगो लागेको छ, तथापि म विचलित छैन। किनभने योभन्दा ठुलो पीडा मैले आफ्नो जीवनकालमा पटक पटक बेहोरेको छु, पटक पटक झेलेको छु। सम्पत्तिका लागि, सम्पत्ति मोहका लागि म समाजसेवामा, राजनीतिमा आएको होइन। सम्पत्ति भोलि पनि कमाइन्छ, भोलि पनि जोडिन्छ, तर जसरी मैले इमान्दारीपूर्वक कोहलपुर नगरपालिकामा नगर प्रमुखका रूपमा आफूलाई पारदर्शी नेतृत्वका रूपमा काम गर्न खोजेँ, केही परिणामहरू पनि दिन खोजेँ, सामान्यभन्दा सामान्य भुइँ मान्छे भएर सरकार प्रमुखभन्दा पनि कोहलपुरको आम नागरिकको भूमिकामा रहेर मैले काम गर्न खोजेँ। त्यो मेरो सामाजिक पुँजीलाई धुमिल्याउनका लागि फटाहरू, बदमासहरू अथवा मेरो सामाजिक प्रतिष्ठालाई कमजोर पार्नका लागि मेरो चरित्र हत्या गर्ने अरू कुनै बाटोहरू नदेखेपछि मेरो घरमा गएर विध्वंस मचाइएको त्यो मैले अनुभूति गरेको छु। त्यो किन आगो लागि भएको छ, त्यहाँ को को पात्र, को को प्रवृत्तिहरू गएका छन्, त्यो समय कालान्तरमा हामी त्यसलाई सार्वजनिक गर्दै जाउँला, त्यसलाई बहसको विषय बनाउँदै जाउँला। किनभने मेरो सम्पत्ति पनि यो सरकारकै सम्पत्ति हो, यो कोहलपुरकै सम्पत्ति हो। ती सम्पत्तिहरूमा तोडफोड आगजनी हुँदै गर्दा मैले के देखेको छु भने, जुन किसिमले मैले इमान्दारीपूर्वक आफूलाई उभ्याएँ, मै सुरक्षित छैन भने यो समाजमा मेरो घर जलाउन जाने फटाहरू कसरी सुरक्षित हुन सक्छन्? मेरो सम्पत्ति जलाउन जाने, राज्यको सम्पत्ति जलाउन जाने फटाहरू कसरी सुरक्षित हुन सक्छन्? के इतिहासले उनीहरूलाई सुरक्षित राख्न सक्छ? के भविष्यले उनीहरूलाई कोहलपुरमा संरक्षित गर्न सक्छ? आजको समस्या यो हो।